अथ उनविंशतितमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पातालमा भएको कुरा सुनाए, अब मर्त्यलोकको कुरा कहन्छु, सुन। मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम भएको एउटा गाउँ छ। त्यहाँ धर्म कर्ममा रत भएका धन धान्यले पूर्ण वेदादि शास्त्रहरू अध्ययन श्रवण गरेर बसेका द्विजातिहरू छन्। त्यसै गाउँमा शिवभट्ट नाम भएका ब्राह्मण साह्रै गरिब थिए। निर्धन भए पनि ती शिवभट्टलाई लोभ मोह कति पनि थिएन, कर्मष्ठ थिए। आफ्नो कर्ममा रत राख्दथे, झुटो बोल्दैनथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। ती स्त्री पुरुषमा राम्रो मेलजोल भएको थियो। घरमा सम्पत्ति नभएकोले धेरै दुःख पाएका थिए। एक दिन शिवभट्टले सती ब्राह्मणीसित भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौ। अब सम्पत्ति आर्जन गर्न सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिन मंगलबारको बिहानी पख महाकष्टसहित सिद्धि विनायकको पूजा र सेवा गर्न लागे। यसै गर्दा 8-10 वर्ष बित्यो अनि सिद्धिविनायक प्रसन्न भएर दर्शन दिनुभयो। हे द्विज दम्पति, तिम्रो सेवाले म सन्तुष्ट भए। तिमीहरूको जे इच्छा छ त्यो वरदान माग, म दिनेछु। यस्तो सिद्धिविनायकले आज्ञा भएको सुनि शिवभट्ट दम्पतिले साष्टाङ्ग प्रणाम गरी अञ्जली जोरी, हे परमेश्वर, पुनर्जन्ममा दान नगरेको हुनाले यस जन्ममा दरिद्र भयौं। दुःख पाएर सम्पत्तिको आशले हजुरको सेवा गरेका हौं। अतः सम्पत्ति दिएर हाम्रो दुःख दूर गर भनी बिन्ती गरे। यसरी शिवभट्टले भनेपछि सिद्धिविनायकले, हे शिवभट्ट, सती ब्राह्मणी, आजको 8 दिनमा मंगलबारका दिन सधैँ झैँ यहाँ आएर मेरो पूजा गर्नु। त्यसबेला मेरा मुखियाजी जे देखाउला त्यसलाई घरमा लगेर तसलामा राखेर माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेरे सुन होइरहला, तब सम्पत्ति पाएर खुसी होलाउ। तिमीलाई सम्पत्ति होस् वरदान दिए, अब घर जाओ। यस्तो गणेशजीको आज्ञा सुनेर दुवै दम्पति आनन्द मान्दै विनायकलाई दण्डवत गरे। सिद्धिविनायक अन्तर्ध्यान भएपछि घर आए। 8 दिनपछि मंगलबार सधैँका झैँ सिद्धिविनायकका मन्दिरमा गए। शिवभट्ट र सती ब्राह्मणी दुवै स्त्री पुरुष मन्दिरमा पसेपछि विनायकजीका अगाडि एउटा लड्डु देखे। शिवभट्ट र सती ब्राह्मणी अघि झैँ पूजा सामग्रीले श्रद्धा साथ पूजा गरे। त्यसपछि लड्डु घरमा लगी तसलामा राखी तसलैले माथिबाट छोपिदिए। 4 दिनपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा त्यो लड्डु सुनको भइरहेको देखेर बहुतै खुसी भएर यत्नपूर्वक राख्ता भए। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी असंख्य सम्पत्ति पाए खुसी भए। 10 घर डुली भिक्षा मागेर खाने शिवभट्टले सती ब्राह्मणीसित भने, हे सती, पुनर्जन्ममा दान नगरेकोले यस जन्ममा दुःख पायौं। सिद्धिविनायकका कृपाले सम्पत्ति भयो। अब यस जन्ममा धन भएर पनि दान नगरे अर्को जन्ममा पनि दरिद्र हुनेछौँ। अतः दान धर्म गर्नै पर्छ भनी दुवै स्त्री पुरुष नित्य गंगा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्दै घर आउँथे। दान धर्मले गर्नाले शिवभट्टको सम्पत्ति झनै बढ्दै गयो। सम्पत्ति बढेको देखेर शिवभट्ट ब्राह्मणले आफ्नै स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था हुन लाग्यो, सम्पत्तिले मात्र के गर्ने, त्यसको रक्षा कसरी होला? सन्तान प्राप्त गर्न फेरि सिद्धिविनायकको सेवा गरौँ। सतीले पनि पतिको कुरा स्वीकार गरिन् र अघि झैँ 8-8 दिनमा मंगलबार बिहान पुगेर दुवै स्त्री पुरुष सिद्धिविनायकको सेवा गर्न थाले। तिनको सेवाले प्रसन्न भई दर्शन दिई विनायकले भन्नुभयो, हे द्विज दम्पति, तिम्रो भक्तिले म सन्तुष्ट भए, इच्छा लागेको वर लेऊ। यस्तो सिद्धिविनायकको आज्ञा सुनेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी विनम्र स्वरमा भने, हे सिद्धिदाता गणनायक, हजुरका कृपाले सम्पत्ति त पायौं, तर सन्तान छैनन्। हजुरले दिएको सम्पत्तिको रक्षा को गरिदेला? अतः सम्पत्तिको रक्षा गर्नै सन्तान बक्सियोस्। यसरी बिन्ती गरेको सुनेर गणेश आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट, सती ब्राह्मणी, आजको 7 मंगलबारका दिन यसै गरी मेरो पूजा गरे। त्यसै बेला एउटी गाई आउने छिन्। ती गाईले तिमीहरूको मुख हेरिरहने छिन्। तिमीहरूले पनि गाईको मुख हेरेर पूजा गर्नु। अनि ती गाईले गोब्र्याउने छिन्।
त्यसलाई भूमिमा पर्न नदिएर हातमा थापी घर लगेर तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिनपछि हेर्नु र त्यहाँ गोबरबाट कन्या उत्पन्न होली। पुत्र भने तिमीलाई हुने छैन, किनकि पूर्वजन्ममा तिमीले राखेको छैन। यस्तो विनायकको कुरा सुनेर प्रसन्न भएर दण्डवत गरे। तब विनायक अन्तर्ध्यान हुनुभयो। अनि दुवै स्त्री पुरुष घर फर्के। अर्को मंगलबार बिहान शिवभट्ट र सती ब्राह्मणी पूजा सामग्री लिएर मन्दिर पुगे। सिद्धिदाताको पूजा गर्दा गर्दै त्यहाँ गाई आएर हेरिरहेकी थिइन्। विनायकको पूजा सकेर गाईको मुख हेरी श्रद्धासाथ दुवै दम्पतिले गाईको पनि पूजा गरे। पूजा सकिएपछि दण्डवत गरेर अनि गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले यत्नपूर्वक त्यो गोबर दुवै हातमा थापी गणेश र गाईलाई प्रणाम गरे। दुवै अन्तर्ध्यान भए अनि गोबर घर लगे। विनायकको शिक्षा अनुसार गोबर तसलामा राखी तसलैले छोपिदिए। 4 दिनपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा गोबरबाट कन्या उत्पन्न भएकी देखे। हे मुनि, कस्तो कन्या भने मध्याह्नकालका सूर्य जस्ता तेज भएकी, पूर्णचन्द्र झैं कान्ति र वासुकी नागको जस्तो हात भएकी, बाघको झैं कम्मर र हात्तीको सुँड जस्तो तिघ्रा भएकी, सावित्रीका जस्ता पैताला भएकी यस्तै सुन्दरी कन्या देखेर शिवभट्ट र सती ब्राह्मणी हर्षले गदगद भए र तसलाबाट झिकी निदान गरी पाले। ती कन्यालाई खुवाउन दुध भएन र दुवै दम्पतिले मंगलबार बिहानै गएर भक्तिसाथ विनायकको पूजा गरे। गणेश खुसी भएर, हे शिवभट्ट, सती ब्राह्मणी अब के भन्न आयो भने। यस्तो विनायकको आज्ञा सुनेर शिवभट्ट दम्पतिले हात जोडेर बिन्ती गरे, हे विनायक, हजुरको दया कृपाले गरेको हुनाले धन सम्पत्ति पायौं। अब त्यस बालकलाई खुवाउन दुध भएन, यही कुरा बिन्ती बिसाउन आएका छौँ। हे शिवभट्टको कुरा सुनेपछि त्यसलाई दुध दिए जाओ भनेर गणेश अन्तर्ध्यान हुनुभयो र शिवभट्ट ब्राह्मणी स्त्री सती ब्राह्मणीले आफ्नो स्तन मिची हेर्दा दुध आयो। त्यही दुध बालकलाई खान दिएर पालिराखिन्। त्यस जस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै शिवभट्ट ब्राह्मणलाई पनि आनन्द भयो। यी योग्य ब्राह्मणहरू डाकेर मर्यादापूर्वक विधिसित नामाकरण संस्कार गराए। डाकिएका ब्राह्मणहरूले पनि, हे शिवभट्ट ब्राह्मण, गाईका गोबरबाट उत्पत्ति भएको हुनाले यस बालिकाको नाम गोमा भयो। यस बालिकालाई लोकले मान्नेछन्, भाग्यमानी पनि हुनेछ भने। यसरी ब्राह्मणहरूले भनेको कुरा सुनि खुसी हुँदै भोजन गराई श्रद्धापूर्वक दक्षिणा पनि दिए। ब्राह्मणहरू विदा भएर आफ्ना आफ्ना घर गए। ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षको चन्द्रमा झैं दिनदिनै बढी 5 वर्षकी भइन्। गोमालाई एक दिन आमाले हामी स्नान गरेर आउँछौ, तिमी यहाँ अक्षता केलाएर राख है भनिन्। गोमाले हवस् भनेर अक्षता केलाउन थालिन्। यसै गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरेर आउँथे। शिवभट्ट दम्पतिका दानले अमरावती कम्प भयो। देवराजेन्द्र डराएर देवताहरूले श्री महादेवलाई दण्डवत गरेर, हे शङ्कर, मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको नगर छ। यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण छन् र तिनको सती नाम गरेकी स्त्री छन्। ती द्विज दम्पतिले तपाईँका पुत्र सिद्धि गणेशको सेवा गरे। गणेशजी प्रसन्न भएर असंख्य सम्पत्ति दिए। ती द्विज दम्पति सम्पत्ति पाएपछि नित्य गंगा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि आदि नाना द्रव्य असंख्य दान गर्दा अमरावती कम्प्य भयो। हे करुणामय दीनबन्धु, अरू पनि भन्दैछु सुन्नुहोस्। शिवभट्ट दम्पतिले सम्पत्ति पाएपछि सन्तान नहुनाले फेरि गणेशजीको सेवा गरे। गणेशजीले सम्पूर्ण राजलक्षणले युक्त भएकी साह्रै राम्री कन्या पनि दिनुभयो। हे दयामय, हे प्रभु, रक्षा गर्नुहोस्। हजुरबाट रक्षा भएन भने म अमरावतीबाट च्युत पतित हुनेछु। यसरी इन्द्रले भिनौना गरेर भनेको सुनेर, हे सुरपति, नडराएर अमरावती जाऊ, म रक्षा गर्नेछु भन्ने महादेवको आज्ञा सुनेर देवताहरू प्रणाम गरेर अमरावती गए। देवराज हिँडेपछि महादेवले उनको रक्षाका निम्ति जटाको मुकुट पारी बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाई अङ्गमा भस्म लेपन गरेर भिक्षुक रूप भएर शिवभट्ट ब्राह्मणका घर गएर भिक्षा मागे। गोमा ब्राह्मणी पिताको नित्य पूजाका निम्ति अक्षता केलाइरहेकी थिइन्। निकै बेर भिक्षुक उभिएपछि मेरा माता पिता गङ्गा स्नान गर्नु जानुभएको छ, म अक्षता केलाउँछु, एकैछिन पर्ख, भिक्षा दिने कोही छैनन्, यो सकेर भिक्षा दिनेछु भनेर पर्खाइन्। अक्षता केलाइसकेर भिक्षा लिएर भिक्षुक रूप श्री महादेवसित, हे भिक्षुक, माता पिता घरमा नभएको र म अक्षता केलाउनमा व्यस्त हुँदा विलम्ब भयो, क्षमा गर, दुःख नमानी भिक्षा ल्याऊ। गोमाको यस्तो वचन सुनि भिक्षुक रूप महादेव भन्दछन्, ब्राह्मण बालिके, यतिका बेर अनाहकमा पर्खाएर अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबाले पूजा गर्न तैँले केलाएको अक्षता दे। यति भिक्षुक रूप महादेवको कुरा सुनेपछि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता दिने होइन भनिन्। गोमाको यस्तो कुरा सुनेपछि भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे पापिष्ट ब्राह्मण कन्या, तैँले अहंकारले भिक्षा दिनस्, तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्। फेरि तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको पूजा सेवा गरी पाएको सम्पत्तिको नाश होस्। फेरि तेरा बाबा महतारीका पनि चाँडै मरिजाउन्, तँलाई पनि नाना दुःख परोस्। यति सार्थोक तँलाई श्राप दिए भनेर त्यो भिक्षा पनि नलिई बाहिर आएर भिक्षुक रूप शिवजी त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वत जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथाया मोत्पत्ति वर्णनम नाम उन्विंशो अध्याय।